ब्रह्मानन्दनिधिर्महाबलवताहङ्कारघोराहिना संवेष्ट्यात्मनिरक्ष्यते गुणमयैश्चण्डैस्त्रिभिर्मस्तकै। विज्ञानाख्यमहासिना द्युतिमता विच्छिद्य शीर्षत्रयं निर्मूल्याहिमिमं निधिं सुखकरं धीरोऽनुभोक्तुं क्षमः। पूर्व प्रसङ्गमा बताइयो कि ब्रह्मानन्द रूपी निधि सम्पत्तिलाई अहङ्कार रूपी तीन फणा भएको कालो भयङ्कर सर्पले छोपेर राखेको छ। त्यो सर्पलाई जबसम्म, अहङ्कार रूपी सर्पलाई जबसम्म निर्मूल पारिँदैन तबसम्म त्यो ब्रह्मानन्द रूपी सम्पत्ति देखिन सकिँदैन, अनुभव गर्न सकिँदैन, पाउन सकिँदैन। पर्दाले छेकिदियो, अहङ्कार रूपी पर्दा। केले हटाउने त त्यसलाई कसरी भन्दाखेरि परोक्ष ज्ञान र अपरोक्ष ज्ञान दुईटा ज्ञान, परोक्ष ज्ञान रूपी खड्ग तरवारमा अपरोक्ष रूपी धार लगाएर त्यो अहङ्कारलाई काटिदिएर खतम पारेर नष्ट गरिदिइसकेपछि अब अहङ्कार सदा सदाको लागि जान्छ। अब भित्र भएको ब्रह्मानन्द रूपी सम्पत्तिलाई देख्नको लागि केहीको पनि आवश्यक पर्दैन, किनकि अहङ्कार नष्ट हुने बित्तिकै त्यो त स्वतः प्रकाशित छ, स्वयं प्रकाश छ। त्यो स्वयं प्रकाश स्वरूप भएको जो ब्रह्मानन्द हो, अखण्ड आनन्द हो, त्यो आनन्दको अनुभव भइहाल्दछ। यसरी अनुभव हुन्छ। यसलाई खतम पार्नु मात्रै हाम्रो काम हो। यावद्वा यत्किञ्चित् द्विषदोषस्फूर्तिरास्ति चेद्देहे कथमारोग्याय भवेत् तद्वद् हन्तापि योगिनो मुक्तै। जबसम्म यो देहमा अलिकति मात्रै, थोरै मात्रै भए पनि कुनै दोषहरू रहन्छ, शरीरमा हुने बाहेक अरू विपरीत गुण जब शरीरमा हुन्छ त्यो मान्छे निरोगी कहिले पनि हुन सक्दैन, हुन सक्छ र सक्दैन, निरोगी हुँदैन। अरू त के कुरा, सानो काँडा बिज्यो, एक त काँडा सानो, त्यो पनि अलिकति मात्रै बिज्छ, अरू त त्यहीँ बोटमै रुखमै हुन्छ, त्यो भाँचिन्छ र सानो टुक्रोभित्र बस्छ। त्यति सानो विजातीय, शरीरभन्दा विजातीय वस्तु काँडा शरीरभित्र कुनै भागमा गड्यो भने, गाडियो भने कति दुख्छ, कति कष्ट हुन्छ, निरोगी हुन सक्दैन ऊ, किनकि विजातीय भयो नि। विजातीय वस्तु अलिकति मात्रै त्यहाँ आयो भने त्यसले के हुन्छ त, त्यो व्यक्ति निरोगी हुन सक्दैन। जसरी त्यसै गरी आत्मानन्द स्वरूपमा स्थित हुने जो व्यक्ति छ त्यसले आत्मालाई मात्रै स्वीकार गर्यो भनेदेखि उसलाई ब्रह्मानन्द प्राप्त भइरहन्छ। यदि त्योदेखि बाहेक अलिकति मात्र अहङ्कार छ भने, थोरै मात्र भए पनि अहङ्कार छ भने उसलाई ब्रह्मज्ञान हुँदैन, किनकि कष्ट भइहाल्दछ, विजातीय वस्तु हो, ब्रह्मको विजातीय वस्तु हुन पुग्यो अहङ्कार, त्यसलाई ज्ञान हुँदैन। त्यसैले भन्नुहुन्छ मुक्ति मार्गमा यो जो अहङ्कार छ अलिकति लेस मात्र पनि प्रतिबन्ध हुन्छ, अहङ्कार बिल्कुलै लिनु हुँदैन। अहङ्कार भन्ने बित्तिकै के बुझ्ने रे? शरीरमा आत्मबुद्धि बुझिहाल्ने, अरू केही नबुझ्ने। शरीर भन्ने बित्तिकै फेरि थुल सूक्ष्म कारण तिनतिर बुझिहाल्नुपर्छ, एउटा मात्रै लिनु हुँदैन, त्यसरी बुझिहाल्नुपर्छ। अहमोत्यन्त निवृत्त्या तत्कृत नाना विकल्प संहृत्या प्रत्यक तत्त्व विवेकादय महमस्मिति विन्दते तत्त्वम्। जो यो अहङ्कार छ, अहङ्कारको निशेष निवृत्ति, एउटा पनि बाँकी नराखिकन निशेष भएर जो निवृत्ति हुन्छ, त्यसैबाट के हुन्छ, त्यसबाट उत्पन्न भएको विभिन्न किसिमका कल्पनाहरू छन्, ती विकल्पहरू छन्, ती विकल्पको पनि नाश हुन्छ। त्यसपछि आत्मतत्त्वको विवेक हुन्छ, आत्मतत्त्वलाई जान्दछ, म यही आत्मा हुँ भन्ने यस्तो तत्त्वको बोध प्राप्त हुन्छ। अहङ्कारको बिल्कुलै निशेष भनेको निशेष निवृत्ति। निशेष निवृत्ति भनेको के हो? अलिकति पनि बाँकी नरहनु। जस्तो मानिलिनुहोस् एउटा 7 को अङ्क छ, त्यसलाई 2ले भाग गर्नु पर्यो।
भाग गरेपछि के हुन्छ? 2 तिया 6। अब 7बाट 6 घटाउनुहोस्, कति बाँकी रह्यो? 1 बाँकी रह्यो। शेष चाहिँ नि 1 बाँकी रह्यो। त्यो 1 पनि शेष हुनु हुँदैन अहङ्कारको। के हुन्छ? अब 7 राखेर भएन, 6 राख्नु पर्यो। 6 राख्नु भने के हुन्छ? 2 तिया 6, 6बाट 6 घटेपछि 0, निशेष, शेष छैन, निशेष भयो। त्यसरी अहङ्कारको निशेष निवृत्ति, अलिकति पनि नरहने, थोरै मात्र पनि नरहने। जब अहङ्कारको अलिकति पनि बाँकी रहँदैन, निशेष रूपले निवृत्ति हुन्छ। हुने बित्तिकै के हुन्छ? विवेक उत्पन्न भएर आत्मस्वरूपमा म त आत्मा हुँ, यो आत्मा म नै हुँ, ब्रह्म म नै हुँ, ब्रह्म भनेको मै हुँ, यस्तो उसलाई अनुभव भइहाल्दछ। अहङ्कारको कारणले हुन नसकेको थियो, तर अहङ्कार नष्ट हुने बित्तिकै, यसरी अहङ्कार नष्ट हुने बित्तिकै के हुन्छ? आत्माको बोध हुन्छ। आत्माको साथसाथै परमात्मा र आत्मा एउटै हो भन्ने एकता नै एउटै वस्तु हो भन्ने यस्तो बोध भइहाल्दछ। त्यसले निशेष प्रकारको निशेष गर्ने तरिका, शेष अलिकति पनि रहनु हुँदैन अहङ्कारको। यसरी तत्त्वको बोध हुन्छ। म आत्मा, म परमात्मा, म ब्रह्म हुँ भन्ने के हो? यो तत्त्व हो। तत्त्वबोध भयो, यसलाई तत्त्वबोध हुन्छ। अहङ्कर्तयस्मिन् अहमिति मतिं च सहसा विकारात्मन्यात्म प्रतिफलजुषि स्वस्थितिमुषि। अब यो अहङ्कारले के मात्र गर्दैन हेर्नुहोस्। अहङ्कारले त मान्छेलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। यध्यासात्मप्राप्ता जनिमृति जरा दुःख बहुला पतिश्चिन्मूर्तेस्तव सुखतनो संसृतिरियम्। जो यो विकार छ, यो विकारात्मक आत्मप्रतिबिम्बयुक्त, आत्माको प्रतिबिम्ब रूपले रहेको र विकारले युक्त भएको जो अहङ्कार छ यो, र यस्तो रूपलाई, स्वरूपलाई लुकाइदिने, आफ्नो स्वरूप आत्मस्वरूपलाई लुकाइदिने जो अहङ्कार छ, त्यो अहङ्कारमा जो अहमबुद्धि भइरहेको छ, अहमबुद्धिलाई अत्यन्त शीघ्र तुरुन्तै त्यागिहाल्नुहोस्। आफ्नो स्वरूपलाई छोपिदियो अहङ्कारले। अलिकति अहङ्कार के भएको थियो, त्यो कस्तो विकारात्मक हो, त्यो कस्तो हो, आत्माको प्रतिबिम्ब हो, चिदाभास हो। त्यसले के गर्यो? त्यसले विजातीय वस्तु, आत्माभन्दा भिन्न वस्तु हो, विजातीय वस्तु भएर आयो। विजातीय वस्तु हुने बित्तिकै त्यसले के गर्छ? आत्मालाई अब ज्ञान हुन दिँदैन, छेकिदिन्छ, पर्दा नै त्यही बन्दछ। त्यसैले यसको जो अध्यास हो, यो अध्यासलाई चैतन्य मूर्ति, केवल चेतन स्वरूप, चैतन्य मात्रै, त्यस्तो आनन्द स्वरूप प्रत्येक आत्माको आफ्नै आत्मा, आत्मालाई जन्म मरण अनि बुढेसकाल सबै आदि विभिन्न प्रकारका दुःखले पूर्ण भएको यो संसार बन्धन प्राप्त भइहाल्दछ। त्यस्तो अध्यास गराइन्छ यसले। यो अहङ्कारले आफू चैतन्य मूर्ति छ, केवल चेतन मात्र, चेतन मात्र, त्यही बाहेक केही पनि छैन। चित घन जसलाई भनिन्छ, सद्घन, चितघन र आनन्द घन आत्माको स्वरूप यस्तो हो। घन शब्दको अर्थ मात्र भन्ने आउँछ अर्थ, तर सद्घन भनेको सत मात्र हो आत्मा, चितघन भनेको चित मात्र हो र आनन्द घन भनेको आनन्द मात्र हो। यस्तो आत्मालाई आफू आत्मा बुद्धि भनेर निश्चय गर्नुपर्ने ठाउँमा त्यो अहङ्कारले के भन्छ? अध्यास गराइदिन्छ। अध्यास गराइ के भन्छ? विभिन्न किसिमका दुःखहरू आइपर्छन्, यहाँ संसारको बन्धन पनि बनाइदिरहेको हुन्छ, अनि शरीर जन्माइदिन्छ पनि, कहिले नजन्मिनेलाई आत्मालाई पनि परमात्मालाई पनि जन्मेको जस्तो भान गराइन्छ। अनि बिस्तारै बुढेसकाल पनि उसले ल्याइदिन्छ, बुढो भएको जस्तो। आत्मा कहिले बुढो हुँदैन, कहिले जन्मिँदैन र कहिले बुढो पनि हुँदैन। अनि यसमा कहिले रोग पनि लाग्दैन, रोग आएको पनि यसले देखाइदिन्छ र यसको मृत्यु पनि हुन्छ र आफू मरेको भान गराइन्छ। यही हो अध्यास, अध्यास गराइरहन्छ। यो अहङ्कार त्यति खतरनाक छ। आफू आत्मा हुँदा हुँदै पनि त्यो आत्मालाई के छ, जन्मेपछि बिस्तारै बढ्दै हुर्कँदै बढ्दै जानु, त्यसमा रोग आदि लाग्नु, त्यसमा घट्दै जानु, बुढेसकाल लाग्नु अनि मृत्यु हुनु, यी सबै दुःखै दुःख ल्याएर थपिदिन्छ प्रत्येक आत्मालाई, आफ्नो आत्मालाई। यति अहङ्कार यतिका धेरै काम गरेर जान्छ, यो अध्यास भइरहेको छ यसरी। त्यसैले यस्तो अहङ्कारलाई तत्काल नाश गर। आत्मामा जो आत्मबुद्धि गर्नुपर्ने हो, त्यसैमा आत्मबुद्धि गर। आत्मदेह बाहेक अरूमा चाहिँ अध्यास छोडिदेऊ, आत्मबुद्धि नगर। अरूमा आत्मबुद्धि गर्यो भने अध्यास भइहाल्यो। दोस्रो वस्तुमा आत्मा बाहेक विपरीत वस्तुमा यदि म भन्ने बुद्धि भयो, अहङ्कार भयो भने उसलाई दुःखै दुःख मात्र हुन्छ। अब त्यो दुःखबाट पार कहिल्यै पाउन सक्दैन, दुःखै दुःखको बाटो जान्छ त्यो। अब दुःखको बाटो गएपछि दुःखै पाउँछ। दुःखको बाटोमा सुख खोजेर कहाँ पाइन्छ र? पाइँदै पाइँदैन। नामै त दुःखको बाटो, त्यहाँ कहाँ सुख पाइन्छ र? कहिले पनि पाइँदैन। यो संसार भनेको के हो? दुःखको बाटो हो यो। यो संसारमा जति सुख खोजे पनि, जति आनन्द खोजे पनि कहीँ पाइनेवाला छैन, दुःखै दुःख मात्र छ यो। त्यसैले यो दुःखै दुःखको बाटोबाट पार पाउनको लागि, हट्नको लागि प्रत्येक आत्मा आफ्नो स्वरूप आत्मामा नै आत्मबुद्धि गरिहाल्नुपर्दछ, अरूलाई त्यागिदिइहाल्नुपर्छ। यो अध्यासलाई यसरी त्याग्नुपर्छ। यो अध्यास जो कस्तो छ भने यो अहङ्कार रूप अध्यास हो। यो नभइकन के त ऊ त आफू त कस्तो छ, यो नभइकन आफू त सदा सदा एक रूपले रहिरहेको छ। सदैक रूप सच्चिदात्मनो विभो रानन्दमूर्तेरनवद्य कीर्ते नैवान्यथा काप्यविकारिणस्ते विनाहमध्यासममुष्य संसते। यो अहङ्कार रूपी जो अध्यास हो, यो अध्यास नभइकन, अध्यासदेखि रहित आत्मा त सर्वदा एक रूप रहिरहेको छ, यसमा अध्यास छैन। चित स्वरूप आत्मा हो यो। यो आत्मा व्यापक स्वरूप छ, यो आनन्द स्वरूप छ, पवित्र कीर्ति भएको छ यो आत्मा। अनि कहिल्यै पनि विकारी छैन, अविकारी छ यो, अविकारी स्वरूप आत्मा। आत्मा कुनै प्रकारले पनि आत्मामा संसाररूपी बन्धन बिल्कुलै छैन, प्राप्त हुँदै हुँदैन, किनकि आत्मा त असङ्ग स्वरूप हो, मुक्त स्वरूप हो। त यस्तो आत्मालाई म यस्तै मुक्त छु भनेर जसले विचार गर्दछ हो, त्यही व्यक्ति नै के हुन्छ, त्यही व्यक्ति नै आफ्नो स्वरूपलाई बुझ्न सक्षम हुन्छ। यदि यसलाई लागेन अध्यासतिर बग्यो भने, अहङ्कारतिर बग्यो भने आफ्नो प्रत्येक आत्मा आफ्नै अन्तःकरणमा भएको जो परमात्माको स्वरूप हो, यसलाई आफै यहीँ भएर पनि बुझ्न सक्दैन। त्यसैले अहङ्कारलाई त्यागिहाल्नुपर्छ। अहङ्कारले अध्यास बटुलिहाल्छ। अध्यासद्वारा के हुन्छ, अनात्माको बोध हुन्छ, आत्मा हराएर जान्छ, बिर्सेर जान्छ, त्यतातिर बुद्धि हुँदैन र अनात्मातिर लाग्दछ ऊ। अनात्माको परित्याग गर्नको लागि सबैभन्दा पहिले अध्यासलाई हटाउनुपर्छ। अध्यास हटाउनको लागि अहङ्कार गर्नु हुँदैन, अहङ्कारलाई त्याग्नुपर्छ। अहङ्कार त्याग्न साथ अध्यास हट्दछ, अध्यास हट्न साथ अन्यथा ग्रहण हुँदैन। अब यो सबै के हो? जड, सबैको जड हो अहङ्कार। तस्मादहङ्कारमिमं स्वशत्रुम्, आफ्नो शत्रु हो रे यो, स्वशत्रु आफ्नो शत्रु हो यो अहङ्कार। भोक्तुर्गले कण्टकवत् पतितं विच्छिद्य विज्ञानमहासिना स्फुटं भुङ्क्ष्वात्मसाम्राज्य सुखं यथेष्टम्। त्यसैले यहाँ भन्नुहुन्छ, हे विद्वान, कुरो बुझेका व्यक्ति, संसार दुःख छ भनेर कुरो बुझेका व्यक्ति, हे विद्वान, जसरी एउटा उदाहरण दिनुहुन्छ, जसरी कोही व्यक्तिले भोजन गरिरहेको छ, भोजन गरिरहेको बेलामा, खाना खाइरहेको बेलामा घाँटीमा आएर एउटा काँडा अड्क्यो भने त्यसको हालत के होला? खड्किन्छ, अब खान सक्दैन। खाना खाएको थियो, एक गाँस खाने बित्तिकै घाँटीमा काँडा अड्क्यो, त्यसमा काँडा रहेछ, काँडा आएर घाँटीमा गएर घोच्यो। अब त्यो खानाको के महत्त्व भयो? केही महत्त्व भएन। जतिसुकै 84 व्यञ्जन तयार गरेर ल्याएको भए तापनि घाँटीमा काँडा अड्क्यो, अब उसको त्यो खानाको कुनै जसरी रस हुँदैन, कुनै त्यसको चाहिँ महत्त्व हुँदैन। त्यसै गरी यो अहङ्कार रूप छ, यो अहङ्कार रूपी शत्रु हो यो, आफ्नो शत्रु हो यो। यो के छ? विज्ञान रूप महाखड्गले यसलाई के गर्नुपर्छ? यसलाई छेदन गरिहाल्नुपर्छ। विज्ञान रूपी खड्ग, कस्तो खड्ग? विज्ञान रूपी, विज्ञान भनेको अनुभव, अपरोक्ष अनुभवले युक्त भएको, गुरुका मुखारविन्दबाट सत्सङ्गमा गएर सुनेको ज्ञान, परोक्ष ज्ञान, परोक्ष ज्ञानले मात्र पुगेन, अब आफ्नै अपरोक्ष अनुभवद्वारा यो अहङ्कार रूपी कालो सर्प, भयङ्कर सर्पलाई के गर्नु पर्यो? यसलाई काटेर टुक्रा टुक्रा पारेर खतम गरिदिनु पर्यो, छेदन गरिदिनु पर्यो।
र त्यो गर्ने बित्तिकै के हुन्छ? अब आत्मालाई छेक्ने केही पनि छैन, अहङ्कार नै पर्दा हो, कालो बादल। यो हट्ने बित्तिकै के हुन्छ? आत्म साम्राज्यको दर्शन हुन्छ, त्यो सुख प्राप्त हुन्छ, यति सुख हुन्छ, यति आनन्द हुन्छ, त्यो आनन्दै आनन्द, आनन्द भोग गरेर बसिरहोस्। अब अखण्ड आनन्द सधैँभरि एकनासले तिनै कालमा तिनै अवस्थामा आनन्ददेखि बाहेक अरू केही पनि हुँदैन, केवल आनन्द मात्र हो। त्यसैले आनन्दो ब्रह्म, आनन्द नै के हो? ब्रह्म हो। यो अब यहाँ विचार गर्नुहोस् त, हामीलाई ब्रह्म हुँदा हुँदै पनि ब्रह्मको अनुभव गर्न नदिने के रहेछ भन्दाखेरि तपाईँ हाम्रो आफ्नै अहङ्कार हो। के हो अहङ्कार भनेको? यसले के गरिदियो भन्दाखेरि यसले अध्यास गराइदियो र शरीरमा म हुँ भन्ने बुद्धि ल्याइदियो अहङ्कारले। ल्याइदियो हुनाले आज दुःखै दुःख पाइरहेको छ आजसम्म। यो शरीरमा आत्मबुद्धि भइरहेको छ। यो भइरहेको हुनाले जबसम्म यो अहङ्कार हट्दैन तबसम्म के हुन्छ? दुःखै दुःख मात्र प्राप्त हुन्छ। यो के हो यो अहङ्कार भन्दाखेरि खाना खाना भोकाएको मान्छे खाना खान लागेको बेलामा पहिलो गाँस खाने बित्तिकै घाँटीमा अड्केको काँडा जस्तै हो यो अहङ्कार। यस्तो ब्रह्मानन्द निधिलाई प्राप्त गर्नको लागि अहङ्कार के हो? काँडा हो, काँडा बाधक हो। यसले के गर्छ? हामीलाई दुःख दिइहाल्दछ। ततोहमादि महामादेर विनिर्वर्त्य वृत्तिं सन्त्यक्तराग परमार्थलाभात् तुष्णीं समस्वात्मसुखानुभूत्या पूर्णात्मना ब्रह्मणि निर्विकल्पः। यो अहङ्कारले गर्दाखेरि के गर्छ? हामीलाई कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व आदि खडा गरिदिन्छ। यो सबै हटाउनुपर्छ र विभिन्न किसिमका वृत्तिहरू मनमा आइरहेका हुन्छन्, यो सारा वृत्तिहरूलाई पनि हटाइहाल्नुपर्छ। मनमा विभिन्न किसिमका वृत्ति केले गर्दा आउँछ त भन्दाखेरि त्यही अहङ्कारले गर्दाखेरि आउँछ। यदि अहङ्कार भएन भने वृत्ति खडा हुँदैन, वृत्तिले गर्दाखेरि आइरहेको हुन्छ। हेर्नुहोस्, यो वृत्ति आउने बित्तिकै मन चल्यो, विषयहरू आउन लागे, अब दुःखै दुःख सुरु भयो, दुःखका दिन सुरु हुन्छ उसका। त्यसैले यो अहङ्कार यति खतरनाक छ, अनादिकालदेखि दुःख दिँदै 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 आएको अहङ्कार आजसम्म दुःख दिइरहेको छ। जब ब्रह्मज्ञान हुन्छ त्यसपछि यो अहङ्कारको नाम निशाना पनि पाइँदैन, भेटेर खोजे पनि पाइँदैन यसलाई। अहिलेसम्म त्यो अहिले ज्ञान पूर्ण रूपले ज्ञान नभइसकेका हुनाले अहङ्कार आइरहेको छ। जब पूर्ण रूपको अनुभव हुन्छ हामीलाई हुने बित्तिकै अब यो अहङ्कार खोजेर नै पाउनुहुन्न। अहङ्कारको कारणले शरीरमा अध्यास हुन्छ, शरीरमा अध्यास शरीरलाई म भनिन्छ। अब आजभन्दा भोलिभन्दा पर्सिभन्दा अलिअलि अलि गर्दा गर्दै शरीरमा म बुद्धि भइरहेको थियो, अब यो शरीर त म होइन रहेछु, म त आत्मा रहेछु भन्ने तपाईँलाई जो भइरहेको छ नि, अलिअलि त सबैलाई भइरहेकै छ हो। यो संस्कार तपाईँको संस्कार के हुन्छ, बढ्दै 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 जान्छ र एक दिन यो पुरै समाप्त भइदिन्छ। अब अहङ्कार बिल्कुल रहँदैन, यो अहङ्कार कसरी नाश हुन्छ। त्यो परमात्मा तत्त्वलाई प्राप्त गरिसकेपछि के हुन्छ, राग रहित। अब संसारमा केहीमा पाउनु पर्ने कुरा ब्रह्म त्यो आत्मबोध प्राप्त गरिहाल्यो, अब उसलाई कुनै पाउनु बाँकी केही पनि छैन। अब सबै वस्तुमा राग बिल्कुलै हुँदैन, रागरहित हुन्छ। ऊ रागरहित भएर आत्मानन्दको अनुभव गरिरहन्छ, त्यो आत्माको आनन्द स्वरूपको बोध गरिरहन्छ। त्यसै गरी ब्रह्मभावमा पूर्णतया स्थिर भइहाल्दछ। अब ब्रह्म र ममा भेद छैन, अहिलेसम्म आत्मामा थियो, अब ब्रह्ममा पुग्दछ, व्यष्टिबाट समष्टिमा पुग्दछ। र भन्छ के भन्दाखेरि म ब्रह्मस्वरूप हुँ भन्छ। अब हेर्नु है, अहिलेसम्म के भन्थ्यो, म शरीरमा अध्यासको कारणले गर्दाखेरि म शरीर हुँ भन्नेवाला व्यक्ति अब शरीरबाट माथि उठेर आत्माबाट पनि माथि उठेर परमानन्द स्वरूप ब्रह्म स्वरूपमा स्थित भएको छु भन्छ। ऊ आफूलाई त्यति माथि पुर्याइहाल्छ उसले। त्यसैले पूर्णतया त्यो ब्रह्ममा स्थिर भइहाल्छ। स्थित भएर निर्विकल्प स्वरूप भएको, कुनै विकल्पै छैन, त्यो निर्विकल्प स्वरूप भएको आत्मामा स्थित भएर बस्छ। त्यसपछि चुप चुप लागेर बस्छ। अब केही काम गर्नु बाँकी छैन, केही गर्न खोज्यौ भनेदेखि तिमीलाई द्वैत अगाडि आइहाल्छ। द्वैत यहाँ हुनेवाला छैन, द्वैत अगाडि आइहाल्छ। के सोच्ने बित्तिकै, केही गर्छु भने बित्तिकै, केही आउने बित्तिकै द्वैत खडा भइगयो। त्यो द्वैत आउने बित्तिकै दुःख सुरु भइहाल्दछ। त्यस कारणले सारा द्वैतलाई नाश गर। द्वैत भन्ने वस्तु यहाँ केही छैन, अद्वैत ब्रह्म मात्र छ, ब्रह्म सिवाय यहाँ केही पनि छैन भन्ने यस्तो निश्चय गरिहाल्नुपर्छ।
समूलकृतोपि महानहं पुनर्व्युल्लेखितः स्याद्यदि चेतसा क्षणं सञ्जीव्य विक्षेपशतं करोति नवस्वता प्रावृषि वारिदो यथा। यो प्रबल रूपले रहेको जो अहङ्कार छ, एकदम बलपूर्वक बसेको छ, त्यो अहङ्कारलाई जरैसमेत, मूल जरैसमेत तलैसमेत उखालेर फाल्नुपर्छ। काटेर हुँदैन, उखालेर फाल्नुपर्छ। काट्यो भने फेरि पलाएर आउन सक्छ भने यो जरै समेत उखेर जब हामी फालिन्छ, त्यसपछि मूल जरसमेत पठाइसकेपछि, नष्ट गरिसकेपछि यो एक क्षण मात्र पनि त्यसलाई सम्पर्कमा अब आउँदैन। केही गरी आइहाल्यो भने के हुन्छ भनेदेखि, प्राप्त गरिहाल्यो भनेदेखि फेरि के हुन्छ, प्रकट।